सम्पूर्णमा नमस्कार, म रुमिला राई, म झापाबाट हजुरहरूलाई चाहिँ एउटा कविता प्रस्तुत गर्न गइरहेको छु, जुन कविता चाहिँ मैले विशेष गरेर सम्पूर्ण आम नेपालीहरूको लागि डेडिकेट गर्दैछु। र यो कविता चाहिँ मैले एउटा हर्क साम्पाङ सरको भावनालाई चाहिँ एउटा आफूले फिल गरेर त्यो कुराहरू चाहिँ यो दानवरूपी मानवहरू जसले चाहिँ दिनदिनै कोकाहाबाट ल्याइएको पानीमा आगजनी तथा पाइपलाई काटेर चाहिँ धरानमा पानीको हाहाकार मचाइरहनु भएको छ, ती व्यक्तिहरूको लागि चाहिँ डेडिकेट गर्न चाहन्छु। र उहाँहरूलाई के भन्न चाहन्छु भने, प्रकृति बिना हामी कोही पनि अपुरो छौँ। तसर्थ हामीले प्रकृतिसँग कहिले पनि व्यक्तिगत रूपमा जे जस्तो भए तापनि प्रकृतिसँग कहिले पनि खेलवाड नगर्नु हुनको लागि विशेष विनम्र अनुरोध गर्न चाहन्छु। र हजुरहरूमाझ मैले यो कविता राख्न गइरहेको छु र कविताको शीर्षक छ पाइपसँगै तिमीलाई नि जलाए भो। बार बार गर प्रहार चाहे राख तिखो धार, हेर्न चाहन्छु म त केवल तिम्रै हँसिलो मुहार। कहिले बुझ्ने तिमीले यो युद्ध केवल निस्वार्थको, कहिले बुझ्ने तिमीले यो युद्ध केवल निस्वार्थको, स्वार्थले त देखेकै छौ देश पुरै खाएको, स्वार्थले त देखेकै छौ देश पुरै खाएको। आज भोलि गर्दा गर्दै युवा सबै विदेशिए, सम्बन्धहरू यसै गरी एकअर्कासँग चिसिए। बेरोजगार युवा सबै आर्थिक भारमा परियो, बेरोजगार युवा सबै आर्थिक भारमा परियो, धन कमाउने आशमा विदेशतिरै मरियो, धन कमाउने आशमा विदेशतिरै मरियो। सुन्दा सामान्य लाग्ने त्यो कोकाहाको पानी ल्याउने योजना, जुटेका थिए आम नेपाली नखाई नखाई भोजन, जुटेका थिए आम नेपाली नखाई नखाई भोजन। योजना सफल भएकै हो, पानी पनि झरेकै हो, योजना सफल भएकै हो, पानी पनि झरेकै हो। तर आज अचम्मकै हुँदैछ यो हरकत, पानीको पाइपमा आगो लाउने तिमी देशद्रोही स्वार्थ लम्पट, पानीको पाइपमा आगो लाउने तिमी देशद्रोही स्वार्थ लम्पट। भ्रष्टाचार, अनियमितता, बेतिथि आदि सम्झी, भ्रष्टाचार, बलात्कार, अनियमितता, बेतिथि आदि सम्झी, बुझ्दैन चित्त बोल्दछु, मनको कुण्ठा खोल्दछु। यदि यति जाबो बोल्दैमा मनको कुण्ठा खोल्दैमा, यदि यति जाबो बोल्दैमा मनको कुण्ठा खोल्दैमा पाइपमा आगो लाग्छ भने अक्षम्य तिम्रो व्यवहारले गर्दा पाइपसँगै तिमीलाई नि जलाए भो। आउँदो पिँढीको लागि यस्तै संस्कार संस्कृति चलाए भो, आउँदो पिँढीको लागि यस्तै संस्कार संस्कृति चलाए भो। धन्यवाद। हजुरहरूलाई मेरो कविता कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।